सम्पूर्णलाई हार्दिक नमस्कार। निर्जला एकादशीको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। सबैभन्दा पहिला तिथिमितिको जानकारी गराउँ। 2083 सालको असार महिना लागे पनि यो अधिक मासले गर्दा ज्येष्ठको शुक्ल पक्ष नै छ असारमा पनि। त महानुभावहरू, ज्येष्ठको शुक्ल पक्षको एकादशी निर्जला एकादशी हुन्। यिनी असारको 11 गते बिहिबार परेकी छिन्। 40 घडी 50 पलाले युक्त अर्थात् 21 बजेर 31 मिनट जाँदासम्म यी निर्जला एकादशी छिन्। महानुभावहरू, यही अङ्ग्रेजी वर्षका अनुसार यही मितिलाई कन्भर्ट गरेर बताउँ भने 2026 को जुन महिनाको हजुरको 25 तारिकको दिनमा विश्वभरिका भक्त हजुर हामीले निर्जला एकादशीको व्रत बस्नुपर्छ। भक्त महानुभावहरू, विशेष यही दिनको कर्म छ। निर्जला एकादशीको दिनमा नै हामीले तुलसीको दल राख्ने अर्थात् तुलसीको बिउ छर्ने दिन परेको छ। अब महानुभावहरू, यो त भयो तिथिमितिको जानकारी। कसरी तुलसीको दल छर्ने हो, निर्जला एकादशीको व्रतले कस्तो पुण्य मिल्छ, यसको विधि के हो र कथानक पक्ष के हो भनेर छोटो तरिकाले यहाँहरूलाई बुझ्ने भाषामा बताउँदैछु। महानुभावहरू, सबैभन्दा पहिला हामीले दशमीको दिनदेखि अर्थात् 10 गतेको दिनदेखि नै, असारको 10 गतेको दिनदेखि नै हजुर हामी साँझका बेलामा लसुन, प्याज, मांस, मदिराजन्य पदार्थहरू त्याग गर्नुपर्छ, खानु हुँदैन। अनि सकभर ब्रह्मचर्यमा रहनुपर्छ, अलग अलग बिस्तारामा रहनुपर्छ। बिहान उठिसकेपछि अथवा एकादशीको दिनमा उठिसकेपछि हात जोडेर प्रार्थना गर्ने, प्रार्थना गरेर पृथ्वीको ढोग्ने, मलमूत्र त्याग गरिसकेपछि नित्य स्नान हामीले गर्नुपर्छ। यदि मिल्छ भने गण्डकीको किनारमा, गण्डकीको स्नान, तलाउ, झरना, कुवामा गएर स्नान गर्ने। त्यो सम्भव छैन भने भगवानको नाम, गङ्गाको नाम र गङ्गाको जल, तुलसी मिसाएको जल अर्थात् जौतिल सहितको स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिने। अर्घ दिइसकेपछि हामी पूजा कोठामा गएर जौ तिल कुश हातमा लिएर बत्ती बालिसकेपछि, दियो बालिसकेपछि सङ्कल्प गर्नुपर्दछ। म अमुक गोत्र भएको व्यक्तिले आजकी निर्जला एकादशी अर्थात् ज्येष्ठ पक्षकी ज्येष्ठ शुक्ल पक्षकी एकादशी निर्जला एकादशीको व्रत मैले फलाहारसित म निर्जला बस्छु, पानी रहित बस्छु भनेर सङ्कल्प गर्नु पर्यो। पानी पिउनु हुँदैन। यदि त्यो अवस्था हजुरको छैन भने पानी सहितको हो कि फलफुल सहितको हो कि अथवा जलले युक्त भएर मात्रै गर्ने हो कि कुन प्रकारको सङ्कल्प हो, सङ्कल्प गरिसकेपछि दीप कलश गणेशको स्थापना गरेर पूजा गर्ने, बीचमा राधा दामोदर राधा कृष्णको दिव्य शालिग्रामको दिव्य प्रतिमाको पूजा गरेर धूप दीप नैवेद्य आरती षोडशोपचारद्वारा पूजा गरेर प्रार्थनासहित भजन कीर्तन गरेर यी एकादशीको व्रत बस्नुपर्छ। रात्रिमा जागराम सबै एकादशीलाई भनेको छ, तर पनि यी एकादशीमा विशेष जागराम गर्ने, भजन कीर्तन गर्ने गर्नुपर्दछ। अब यो निर्जला एकादशीको व्रतको विशेष कुरा के छ भने तुलसीको दल राख्ने भनेको छ, बीज राख्ने। सबैभन्दा पहिला हामीले तुलसीको बिउलाई तयारी गर्नु पर्यो। तुलसीको मञ्जरीबाट निस्केका ती ससाना बीजहरूलाई तयारी गरेर हजुरले तुलसीको मठ या नजिकैको माटोमा जान सक्नुहुन्छ। त्यहाँ गएर ती सबै चिजहरू हटाएर, सिसाहरू, टुक्राहरू, ढुङ्गाहरू, त्यहाँ भएका फोहोरहरू, माटोमा भएका फोहोरहरू हटाएर राम्रो किसिमको मसिनो किसिमको माटो र अलिकति मल तयारी गरेर हजुरले त्यहाँ पूजन गर्नुपर्छ। पूजन गरिसकेपछि हे तुलसी, हे कृष्ण प्रिया, हे राधा की परम प्यारी, हे राधा दामोदर युक्त भएकी हजुरलाई कोटी कोटी नमस्कार छ भनेर प्रार्थना गर्दै हजुरले अब ती धूप दीप नैवेद्य प्रार्थना गरेर राम्रोसँग तुलसीको दलहरू बिउ राख्नुपर्छ। बिउ राखिसकेपछि प्रार्थना गर्दै भगवान कृष्णको, राधाको लक्ष्मी नारायणको नाम लिँदै बिउलाई राम्रोसँग तपाईले माटोमा मिलाइदिएर थोरै जल छर्कन सक्नुहुन्छ, जलमा गङ्गा जल मिसाउन सक्नुहुन्छ र प्रार्थना गरेर तुलसीको परिक्रमा 4 पटक परिक्रमा गरेर हजुरले यो तुलसीको दल राख्न सक्नुहुन्छ। अब महानुभावहरू, यो निर्जला एकादशीको व्रतको कथा के छ भनेर यहाँहरूलाई जानकारी गराउँ। निर्जला एकादशीको व्रतको कथा नैमिषारण्य गरेको परम पवित्र पावन क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको छ। यही कथा एकचोटि भीमसेनले असाध्यै परम श्रद्धेय पञ्चपाण्डवका ती माइला चैनीले भीमसेनले व्यासजीलाई सोधेको यो पावन प्रसङ्ग यहाँनिर बताइएको छ। अथ चतुर्दशोऽध्याय अथ ज्येष्ठ शुक्ल एकादशी भीमसेनोवाच पितामह महायुद्धे शृणु मे परमं वच युधिष्ठिरश्च कुन्तीश्च तथा द्रुपदनन्दिनी। अब यहाँ व्यासजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ भीमसेन महाराजजीले, हे महाराज, हे व्यासजी, हे पितामह, मलाई युधिष्ठिर, कुन्ती अनि अर्जुन, नकुल, सहदेव यी सबैले एकादशीका दिनमा भोजन गर्नु हुँदैन, यस दिन फलाहार गर्नु हुँदैन, व्रत बस्नुपर्छ, भगवानको प्रिय भइन्छ भनेर पटक पटक भनिरहनुहुन्छ। तर अहम नात ब्रुवं तात बुभुक्षा दुस्सहा मम, मैले त्यो कुरा सुनी सुनी पनि बुझी बुझी पनि मेरो भित्र पेटमा भएको जठराग्निका कारणले गर्दा भोकै कहिल्यै रहन सकेको छैन। हे महात्मन, विनोपवासम लभ्येत कथमेकादशी व्रतम, उपवास गर्दै नगरिकन एकादशीको व्रतको पुण्य कसरी मिल्छ? मेरो असाध्यै त्यो जठराग्नि तगडा भएका कारणले म भोको रहन सक्दिनँ, मलाई दीर्घ भोक लाग्छ, बिहान खाएर मात्र पनि हुँदैन, साँझ पनि मलाई पेटभरि खानुपर्छ, म के गरौँ महाराज भनेपछि व्यासजीले भन्नुहुन्छ, यदि स्वर्गोत्यभिष्टस्ते नरको दुष्ट एव च एकादशीं न भोक्तव्यं पक्षयोरुभयोरपि। यदि तिमीले सक्दैनौ भने दुई एकादशीहरूको व्रत बस्नुपर्छ, तिमीले यो कुराहरू गरेर हुँदै हुँदैन। पितामह महाबुद्धि कथयामि तवाग्रत एकं भुक्ते न सक्तो मुपवास कथम मम, मैले एक छाक खाएर त व्रत बस्न सकेको छैन, पुरै उपवास गरेर त म कसरी बस्ने दिनभरि नै, यो त मिल्दै मिल्दैन, हुँदै हुँदैन महाराज। त्यसो भएका हुनाले कुनै त्यस्तो एकादशीको बारेमा मलाई बताइदिइबक्स्यो जो एकादशीको व्रत गर्नाले सबै एकादशीको फल प्राप्त होस्, त्यस्तो किसिमको भयो भने मलाई सजिलो हुन्थ्यो भनेपछि व्यासजीले भन्नुभयो, कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप सुखोपायं चाल्पधन मल्पक्लेशं महाफलम। हेर, कलियुगका विशेष भक्तहरूलाई पनि ख्याल गरेर र सक्दै नसक्ने, भोजन बिना रहन नसक्ने विभिन्न रोग लागेका भक्तहरूलाई पनि ख्याल गरेर मैले एउटा कुरा तिमीलाई बताउँछु। एकादशीं न भुञ्जीत पक्षयोरुभयोरपि एकादशीं न भुङ्क्ते यो नयाति नरकं तु सः। एकादशीको दिनमा दुवै पक्षमा भोजन गर्यो भने त त्यसले नरक जान्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ। तर त्यो एकादशीको व्रतको नगर्दा पनि अथवा सबै एकादशीको व्रतको फल कति बेला मिल्छ भनेर म तिमीलाई बताउँछु। लौ सुन, ज्येष्ठ मासे प्रयत्नेन सोपत्या जलवर्जिता स्नाने च चमने चमने चैव वर्जयित्वोदकं बुधः। विशेष गरेर सूर्य भगवान कहिले कहिले वृषमा र कहिले कहिले मिथुनमा पनि जान सक्नुहुन्छ। यो किन भनिएको भने जस्तो अहिले नै अधिक मास परेर सूर्य राशि मिथुनमा जानुभएको छ, असारमा परेको छ। त सूर्य त फेरि जेठमा मात्रै हुनुहुन्छ, ज्येष्ठ शुक्ल एकादशीमा हुनुहुन्छ। जेठ महिनामा नै यो जेठ शुक्ल एकादशी पर्छ भन्ने हो भने त फेरि जेठैमा एकादशी नपर्न सक्छ। त्यसो भएर कहिले कहिले सूर्य जेठमा या असारमा परेका एकादशीका दिनमा ज्येष्ठ शुक्ल एकादशी अर्थात् यो निर्जला एकादशी परेको दिनमा आचमनी गर्दाखेरि पनि थोरै मासको डल्लो जत्रो, मासको दाना जत्रो बनाएर पेटमा आचमनी पुग्ने गरी जल पिउनु, त्यहाँभन्दा धेरै जल पिउँदैन पिउनु। अब उपभुञ्जे तत् नैवान्नम व्रतम भङ्गं यथा भवेत्। यदि धेरै जल पियो भने त व्रतभङ्ग जस्तै हुन्छ, अन्न खाएपछि त त्यो हुने कुरै रहेन। त्यसो भएर भगवान नारायणलाई, राधा कृष्णलाई शङ्ख चक्र गदा पद्म इति माम केशव प्राह शङ्ख चक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। र यो एकादशीको दिन विशेष गरेर ज्येष्ठ मासको शुक्ल पक्षकी एकादशीका दिनमा निर्जला एकादशी हुन्। यी निर्जला एकादशीका दिनमा पुरै व्रत गर्न सक्यौ भने अरू एकादशीको व्रत गरे पनि नगरे पनि तिमीलाई पुरै एकादशीको फल मिल्छ भनेर यहाँनिर युधिष्ठिर मतलब वेदव्यासजीले यहाँ भीमसेनलाई बताउँदै जानुभयो। एकादश्यां सिद्धे पक्षे ज्येष्ठ मास्यो दहकवर्जितम् उपस्य फलमाप्नोति तत्तृणुष्व वृकोदर। हे वृकोदर, हे भीम, विशेष गरेर यो एकादशीमा विशेष भगवानको राधा कृष्णको दिव्य स्तुति गर्नु, चिन्तन गर्नु, मनन गर्नु। स्नानम दानम जपम होप्यम यस्याम कुरुते नर। विशेष गरेर स्नान भनेको नुहाउने, दान गर्ने, जप हवन गर्ने, यस्ता कुराहरू अनि विशेष गरेर गर्नु। उपोषिता च विविवात वैष्णवम परमाप्नुयात् सुवर्णमत्र वासांसि दयदस्याम सम्प्रदीयते। विशेष गरेर सुवर्ण दानहरू पनि द्वादशीका दिनमा गर्न सकिन्छ, हवन गर्न सकिन्छ। भक्त विशेष गरेर श्रद्धाका साथमा भगवानलाई आह्वान गरेमा अनि यी एकादशीको कथाले अन्नम पानम तथा गावो वस्त्रम शय्यासनम शुभम कमण्डलुस तथा छत्रम दातव्यम निर्जलान दिने। यो एकादशीको दिनमा अन्न अनि रसिला पानहरू अथवा जलदानहरू, गाईदान, वस्त्र, शय्या, कमण्डलु, छत्र, छाताहरू हो, यस्ता दान गर्नाले यो लोक र परलोकमा भगवान असाध्यै खुसी भएर त्यो भक्तलाई ठुलो कृपा हुन्छ। एकादश्यम निराहारो वर्जयिष्यामि वै जलम केशव प्रणनाथाय अन्यथा च मनाधृतेः। द्वादश्यम देवदेवेश पूजनीय त्रिविक्रमः। द्वादशीका दिनमा भगवान त्रिविक्रम भगवानलाई गन्धाक्षत पुष्पाणि समर्पयामि गरेर पूजा गरेर अनि त्यो व्रत पुरा गरेका खण्डमा सबै एकादशी व्रत गरेको तिमीलाई फल प्राप्त हुन्छ। हे भीम, तिमीले ढुक्क भएर यो एकादशीको दिनमा असाध्यै कष्ट भए पनि पीडा भए पनि व्रत गर्नु भनेर यो सबै एकादशीको व्रत नगर्नेले यो एकादशी त गर्नै पर्छ भन्ने सन्देश दिनका लागि ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशी असारको 11 गते परेकी एकादशीको व्रत गर्नु भनेर युधिष्ठिर महाराज मतलब वेदव्यासजीले भीम महाराजजीलाई पञ्च पाण्डव सहित बताइदिनु भयो। यही कथा यहाँहरूका बीचमा हामीले निवेदन गर्यौँ। सुतजीले शौनक आदिहरूलाई यही कथा बताउनुभयो। हरे नमः।